नमस्ते सबैजनालाई। आज मंगलबारको दिन नेप्से अपडेट सँगसँगै तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज बजार -32.21 अङ्कको चाहिँ आज गिरावट भएको छ र 2719मा क्लोजिङ भएको छ। बजारमा किन यति धेरै पेनिक फल आइरहेको छ, सधैँ नै बजार किन झरिरहेको छ, त्यसको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। र हामी एकचोटि सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दाखेरि के कस्तो देखिन्छ। ब्याङ्किङ इन्डेक्स रातोमै क्लोजिङ भएको छ। डेभलपमेन्ट ब्याङ्कमा आज एउटा राम्रो चाम देखेको थियो, यसले गर्दा बजारलाई माथि लिएर जान्छ कि भन्ने हामीले सोचिरहेको थियौँ, तर त्यसले गर्दा अरू सेक्टरहरूले चाहिँ सपोर्ट गरेन। डेभलपमेन्ट ब्याङ्कले मात्र सपोर्ट त गरेको थियो, तर अरू सेक्टरहरूले सपोर्ट गरेन। त्यही भएर बजारमा आज पनि एउटा पेनिक क्रिएट नै गरेको छ। र फाइनेन्स इन्डेक्स एकदमै यसमा पनि एकदमै राम्रै करेक्सन आइरहेको छ। होटल एन्ड टुरिज्म पनि रातै छ, हाइड्रो पावर पनि रातै छ, इन्भेस्टमेन्ट पनि रातै छ, लाइफ इन्सुरेन्स पनि रातै छ, म्यानुफ्याक्चरिङ एन्ड पर्चेसिङ पनि रातो छ, माइक्रो फाइनेन्स पनि रातै छ, म्युचुअल फन्ड पनि रातै छ, नन लाइफ इन्सुरेन्स पनि रातै छ, अदर्स इन्डेक्स पनि रातै छ र ट्रेडिङ इन्डेक्स पनि रातोमै क्लोजिङ भएको छ। र डेभलपमेन्ट ब्याङ्क मात्र आज ग्रिनमा क्लोजिङ भएको छ भने अरू सबै सेक्टर वाइज हेर्दाखेरि सबै सेक्टर चाहिँ आज रातोमै क्लोजिङ भएको छ है त। र आजको हामी टप गेनरमा हेरौँ। आजको टप गेनरमा हेर्दाखेरि एमएलबिएल, डब्लुएनएलबी, जेबिबिएल, एससिडिबिएल, त्यसै गरी जिआरडिबिएल, सियुआरबिएल यिनीहरू चाहिँ आजको टप गेनर रहेछ भने आजको टप लुजरमा चाहिँ नेस्डो, युएसएलबी, एचसिपिएल, आरएजिसिएल, आरएफपिएल, सिएसडिसी, बिएनएल, एमएससिएल, एचआरएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HRL, NRIC, MLBL, GMLI, NRN, CLI, CSDC, GHL, Varun, JBBL यिनीहरू चाहिँ आजको टप टर्नओभर रहेछ भने आजको टप भोल्युममा चाहिँ MLBL, GHL, HRL, NRIC, JBBL, CLI, UMHL, HIDCL र वरुण, एचआइडिसिएल प्रमोटर यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ GMLI, HRL, CLI, MLBL, NRIC, GHL, JBBL, Varun, NIFRA, HDL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 8 अर्ब 39 करोडभन्दा माथिको आज टर्नओभर आएको छ भने आज चाहिँ बजारमा 33वटा कम्पनी चाहिँ बढेको रहेछ भने 208वटा कम्पनी घटेको रहेछ र 3वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ है त। अब हामी ओभरअल जाउँ नेप्सेकै चार्टतिर जाउँ एकचोटि। हामी लगातार बजार 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन लगातार बजार 7 दिन भयो एउटा एकदमै स्ट्रङ पेनिक फल आएको छ। लगातार 7 दिन झर्नु भनेको एकदमै यसलाई हामी एउटा पेनिक फल नै मान्न सक्छौँ। किन भन्दाखेरि एउटा स्ट्रङ सपोर्ट जुन यो 2800को लेभल थियो, यो लेभलबाट फर्किन्छ कि भन्ने जुन हामीले एउटा एक्सपेक्ट गरेको थियौँ, यो लेभलबाट पनि बजार फर्किन सकेन। त्यसपछि अर्को ट्रेन लाइन जुन यो रातो ट्रेन लाइन छ, यो रातो ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई पनि आज एकदमै सजिलै रूपमा ट्रेन लाइन ब्रेकडाउन गरिदिएको छ। हेर्दा 2750को लेभल जुन एउटा स्ट्रङ ट्रेन लाइन थियो, यो ट्रेन लाइनलाई हेर्दा कतिचोटि टच गरेर फर्केको थियो बजारले। यो ट्रेन लाइनलाई यहाँ टच गरेर यसरी फेरि यही लेभलमा आयो, त्यसपछि फेरि माथि गयो, यही ट्रेन लाइनलाई टच गरेर फेरि यसरी माथि गएर आज फेरि हामीले यही ट्रेन लाइनलाई टच गरेर चाहिँ एउटा केही न केही रियाक्सन गर्छ भनेर हामीले जुन सोचेको थियौँ, तर यो ट्रेन लाइनलाई पनि आज भत्काएको छ। अब हामीले कस्तो स्ट्राटेजी बनाउने, अब बेचेर भाग्ने कि अब किन्ने त, अब के गर्ने, यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। अब बजार लगातार 7 दिन, 1 2 3 4 5 6 7 दिन लगातार झरिसकेको छ। अब हामीले बेच्नुभन्दा पनि अब चाहिँ हामीले इन्ट्री गर्ने बेला चाहिँ भएको हो जस्तो मलाई चाहिँ लाग्छ। किन भन्दाखेरि यो सपोर्ट पनि भत्कायो, यो सपोर्ट पनि भत्कायो। अबको एउटा स्ट्रङ सपोर्ट भनेको 2680को लेभलमा छ। यो लेभलमा एउटा स्ट्रङ सपोर्ट जुन छ 2660देखि 2680को लेभल, यो लेभलसम्म चाहिँ बजार आउने हामीले देख्न सक्छौँ। यो जसरी बजार अहिले झरेको छ त्यसरी नै बजार यसरी फर्किने सम्भावना एकदम धेरै हुनेछ। किन भन्दाखेरि यत्रो दिन भयो लगातार झरेको, त्यही भएर अब तपाईँले बेच्नुभन्दा पनि हामीले अब यहाँ टुप्पोमा बेच्नु भएको थियो अथवा प्रफिट बुक गर्नुभएको थियो भने ठिक छ, योतिर यो यहाँ एउटा सुटिङ स्टार क्यान्डल बनाएको थियो, यो लेभलतिर तपाईँले बेच्नु भएको भए ठिक थियो, एउटा प्रफिट बुक गर्नुभएको अथवा 50%भन्दा एक्जिट गर्नुभएको भने, एक्जिट गर्नुभएको थियो भने अहिले तपाईँलाई इन्ट्री गर्ने एउटा बेस्ट टाइम आएको छ। किनकि अरू डराएकै बेला हो हामीले किन्ने होइन। अहिले सबैजना एउटा पेनिक फल आएको बेलामा सबैजना डराइरहेको छ नि त होइन। यो बेलामा सबैजना आत्तिएर बेचिरहेको छ किताहरू, सेयरहरू बेचिरहेको छ। यो बेलामा चाहिँ हामीले पार्सियली इन्ट्री गऱ्यो भने त हामीलाई प्रफिट हुने सम्भावना धेरै हुन्छ। अरू डराएको बेलामा चाहिँ हामी इन्ट्री गर्नु पऱ्यो। त्यही भएर माथि टुप्पामा बेच्नु भएको छैन भने अब चाहिँ अब यो बढेको अब बढ्ने बेलामा चाहिँ तपाईँहरू अब बेच्नभन्दा पनि अब चाहिँ एउटा वेट एन्ड वाचमा बस्दा बेस्ट हुनेछ। किन भन्दाखेरि अब यो सपोर्ट पनि भत्कायो, यो सपोर्ट पनि भत्कायो, अब के एउटा स्ट्रङ सपोर्ट हुन्छ यो 2680को लेभल, यहाँसम्म चाहिँ बजार आउने हामीले देख्न सक्छौँ। यो लेभलबाट चाहिँ बजार फर्किने सम्भावना एकदमै धेरै छ। त्यही भएर अब चाहिँ जसरी बजार झरेको छ र फर्किँदा पनि त्यसरी नै फर्किने सम्भावना एकदमै धेरै हुन्छ। त्यही भएर अब चाहिँ हामी आत्तिएर बेच्नुभन्दा पनि एउटा स्विङको हामीले एक्सपेक्ट गर्न सक्छौँ। किनकि त हामीलाई बजार भनेको सधैँ कहिले पनि यसरी तल यसरी तल झर्दैन नि त होइन, सधैँ यसरी कहिले पनि तल झर्दैन। यदि झर्ने नै हो भने पनि त यो 2800को लेभल एकचोटि रिटेस्ट गरेर यसरी तल आउँछ नि त होइन, एउटा लोवर हाई बनाएर त्यसरी तल आउँछ। अब यो लेभलतिर गयो भने बल्ल हामीले एउटा सेलिङ साइडको लागि अथवा एउटा सेलिङ अपर्च्युनिटीको लागि हेर्नुपर्ने हुन्छ। बजारले बेच्नको लागि पनि टाइम दिन्छ, किन्नको लागि पनि टाइम दिन्छ है। र यतिखेर चाहिँ सबैजना डराएको बेलामा चाहिँ हामीले बिस्तारै इन्ट्री गऱ्यौँ भने हामीले चाहिँ के गर्न सक्छौँ त, यो 2800को लेभलतिर गयो भने पनि हामीलाई के हुन्छ त, प्रफिट हुने सम्भावना एकदम धेरै धेरै हुनेछ। त्यही भएर अरू डराएको बेलामा चाहिँ हामीले पार्सियली इन्ट्री गर्दा चाहिँ बेस्ट हुनेछ। र किन यत्रो फल आइरहेको छ भन्दा जुन राजावादीहरूको आन्दोलन भयो त्यसले गर्दा एउटा पेनिक क्रिएट गरायो। त्यसपछि बजारमा एउटा जुन यो 2800को लेभलमा आएर चाहिँ एउटा फल आयो, यो लेभलबाट चाहिँ बजार फर्किन्छ भनेर सबैजनाले एक्सपेक्ट गरिरहेको थियो। त्यसपछि जुन आन्दोलन भयो त्यसले गर्दा पनि बजारमा एउटा पेनिक क्रिएट गरायो, राजावादीहरूको आन्दोलनले गर्दा पनि बजारमा एउटा फल आयो। त्यसले गर्दा चाहिँ एउटा नेगेटिभ एउटा इम्प्याक्ट परेको छ बजारमा। र बजारले जुन अब एउटा टेक्निकली हेर्दाखेरि चाहिँ अहिलेसम्म एउटा हायर हाई हायर लो नै बनाएको छ। यसलाई हामी एकचोटि यहाँ हेरौँ, एकचोटि यसमा गएर हेर्दाखेरि चाहिँ हामीले क्लियर कट रूपमा देखिन्छ। बजारले यसरी एउटा के बनाएको छ त, यसरी एउटा हायर हाई बनाएको छ, हायर लो बनाएको छ, हायर हाई बनाएको छ, हायर लो बनाएको छ र हायर हाई बनाएको छ र हायर लो बनाएको छ। अहिलेसम्म यो जुन पहिलाको लो छ, यो लो भनेको हाम्रो 2680को लेभल, यो लो चाहिँ अहिलेसम्म भत्काएको छैन। यो लो नभत्काउन्जेलसम्म हामीले यसलाई अहिलेसम्म चाहिँ यसलाई हामी अप ट्रेन्डमै भनेर कन्फर्म गर्छौँ। जुन दिन यो लेभल भत्काउँछ, जुन यो 2680को लेभल जुन एउटा स्ट्रङ सपोर्ट हुन्छ, यो लेभललाई भत्कायो भने बल्ल बजार चाहिँ डाउन ट्रेन्ड जाने हो कि भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। किन भन्दाखेरि बजार चाहिँ यसरी एउटा higher high higher low higher high higher low higher high higher low नै बनाएको छ नि त अहिलेसम्म होइन। यो लोलाई त भत्काएको छैन, त्यही भएर यो लो नभत्कुन्जेलसम्म चाहिँ बजार अब यो जुन पहिलाको लो छ 2500 2400 आउँछ कि भनेर हामीले सोच्नु पर्दैन। किन भन्दाखेरि बजार अहिलेसम्म स्टिल पनि के छ त, एउटा अप ट्रेन्डमै छ। यसलाई हामी अप ट्रेन्डमै भन्छौँ। किन भन्दाखेरि बजारले अहिलेसम्म लोवर लो बनाएको छैन है। अहिलेसम्म के बनाएको छ त, higher high higher low higher high higher low higher high higher low नै छ, अहिलेसम्म लोवर लो बनाएको छैन। त्यही भएर जबसम्म यो सपोर्ट जोन भत्काउँदैन तबसम्म हामी बजारले चाहिँ एउटा डाउन ट्रेन्ड सुरु भयो भनेर जुन हामीले अहिले सबैजना पेनिक हुनुभएको छ, जबसम्म यो लो भत्काउँदैन तबसम्म चाहिँ बजारले डाउन ट्रेन्ड कन्फर्म गर्दैन। त्यही भएर आत्तिनु चाहिँ पर्दैन, पार्सियली बाई गर्दा एकदमै तपाईँले जित्नुहुनेछ है। र एकचोटि हामी 1 आवरमा हेरौँ है। 1 आवरबाट चाहिँ हामी हेर्दाखेरि यहाँनिर हामीले एउटा ट्रेन्ड लाइन तान्न सक्छौँ। यो ट्रेन्ड लाइन जुन दिन ब्रेकआउट गर्छ त्यो दिन चाहिँ हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। यो ट्रेन्ड लाइनलाई अहिलेसम्म ब्रेकआउट गर्न सकिरहेको छैन। त यो ट्रेन्ड लाइन यसरी के भएको छ, यसरी तल आएको छ, माथि जाँदा यही ट्रेन्ड लाइनलाई टच गरेको छ, तल आउँछ यही ट्रेन्ड लाइनलाई टच गर्छ, तल आउँछ यही ट्रेन्ड लाइनलाई टच गर्छ, तल आउँछ फेरि यही ट्रेन्ड लाइनलाई टच गर्छ, तल आउँछ यही ट्रेन्ड लाइनलाई टच गर्छ। अब जुन दिन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ, जुन यो 2740को लेभल, यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने बल्ल चाहिँ बजारले एउटा अप ट्रेन्ड कन्फर्म गर्नेछ। किनकि यो एउटा डाउन ट्रेन्डको यसरी lower low lower high lower low lower high lower low lower high lower low बन्दै तल आएको छ। र 1 आवरबाट चाहिँ अहिलेसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छैन। त्यही भएर बजार जुन दिन त्यो ट्रेन्ड लाइन ब्रेकआउट गर्छ त्यो दिन चाहिँ बजारमा हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। र बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि लोवर ब्यान्डलाई नै टच गरेको छ। 1 आवरबाट हेर्दाखेरि एमएसिडीबाट हेर्नु एकचोटि, एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले अब लगभग लगभग बाई सिग्नल दिन दिन खोजिरहेको छ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ एकचोटि। अब आरएसआई लगाएर हेर्दाखेरि आरएसआई 23मा आइसकेको छ। अब यहाँबाट फर्किने सम्भावना एकदम धेरै हुनेछ, किन भन्दाखेरि 23 भनेको एकदमै ओभरसोल्ड जोन हो। त्यही भएर यो लेभलबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै हुन्छ। अब यसलाई हामी एकचोटि डेमा लगाएर हेरौँ त। डेमा लगाएर हेर्दाखेरि एमएसिडीले एउटा सेल सिग्नल दिइसकेको छ, एमएसिडीबाट सेल सिग्नल आइसकेको छ, अस्ति सेल सिग्नल दिइसकेको छ। एमएसिडीबाट एकदमै नेगेटिभै छ भन्नुपर्छ हामी। त्यसै गरी आरएसआईबाट आरएसआई 44को लेभलमा आइसकेको छ, आरएसआईबाट पनि एकदमै एउटा लो पोइन्टमा आइसकेको छ। आरएसआई पनि अब धेरै नै तल आयो भने यही हो, लगभग लगभग 40-35को रेन्जबाट फर्किनुपर्छ। आरएसआई पनि एकदमै लो पोइन्टमा आइसकेको छ र बोलिङ्गर ब्यान्ड मिडिल ब्यान्ड भत्काएको छ। र अबको लोवर ब्यान्ड भनेको यो 2640को लेभलमा छ। पक्कै पनि यो लोवर ब्यान्ड आउनुभन्दा अगाडि यसरी एउटा स्विङ दिएर चाहिँ यसरी तल आउन सक्ने सम्भावना धेरै हुन्छ। अब हेरौँ यो स्विङ आउँदाखेरि कतिको भोल्युमहरू आउँछ, त्यसले चाहिँ बजारलाई निर्धारण गर्छ कि डाउन ट्रेन्डमा जान्छ कि अप ट्रेन्डमा जान्छ भनेर। र त्यसै गरी हामी इचिमो क्लाउड लगाएर हेरौँ एकचोटि, यसले चाहिँ के भन्छ एकचोटि हामी यो लगाएर हेरौँ त। इचिमो क्लाउड लगाएर हेर्दाखेरि चाहिँ इचिमो क्लाउडले चाहिँ के भनेको छ, अहिलेसम्म क्लाउडभन्दा माथि नै छ। क्लाउड भनेको यही हो, 2680को लेभलमासम्म रहेछ यो 2680को लेभल। यो लेभलसम्म आएर चाहिँ यसरी फर्क्यो भने चाहिँ हामीले एकदमै अहिलेसम्म पनि बुलिसमै छौँ भनेर हामीले कन्फर्म गर्न सक्छौँ। अहिलेसम्म क्लाउडभन्दा मुनि गएको छैन, क्लाउडभन्दा मुनि नजान्जेलसम्म चाहिँ हामी एउटा स्ट्रङ अप ट्रेन्डमै छ भनेर हामीले बुझ्न सक्छौँ है त। त्यसै गरी एकचोटि पिभोट लगाएर हेरौँ है, पिभोटले के भन्छ।
पिभोट लगाएर पिभोट पनि सपोर्ट वान एकदमै एउटा स्ट्रङ सपोर्ट जोन 2710को लेभलमा एउटा स्ट्रङ सपोर्ट जोन देखाएको छ। यही लेभलबाट पनि फर्किने सम्भावना एकदम धेरै हुनेछ। पिभोटले पनि एकदमै राम्रो काम गर्छ। R2मा गयो, R2बाट फल आयो, त्यसपछि पिभोट पोइन्टमा आयो, त्यसपछि सपोर्ट वानमा आएको छ। यही लेभलबाट चाहिँ फर्किने सम्भावना एकदमै धेरै छ। पिभोट पोइन्टले पनि एकदमै राम्रो काम गरिरहेको हामीले देख्न सक्छौँ है त। त्यसै गरी आजको टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी चेक गरौँ है त। 58 नम्बरको ब्रोकरले आज बाई गरेको रहेछ। अहिलेसम्म 58 नम्बरको ब्रोकरले सेल गरिरहेको थियो भने आज बाई गरेको रहेछ। 55 नम्बरको ब्रोकर एकदमै एग्रेसिभ बाई छ, 42को सेल छ, 49को पनि सेल छ, 45को पनि सेल छ, 34को पनि सेल छ, 57को पनि सेल छ, 28को राम्रो बाई छ, त्यसै गरी 56को पनि सेल छ र 44को पनि आज सेल सिग्नल छ। भनेपछि एउटा दुईवटा तिनवटा ब्रोकरको मात्र बाइङ प्रेसर रहेछ भने सातवटा ब्रोकरले चाहिँ सेल गरेको रहेछ। त्यही भएर चाहिँ बजारमा आज डिमान्डभन्दा पनि सप्लाई पक्ष चाहिँ धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। सातवटा ब्रोकरले सेल गरेको रहेछ भने जम्मा तिनवटा ब्रोकरले मात्र बाई गरेको रहेछ। त्यही भएर बजारमा आज एउटा एकदमै पेनिक फल आएको हामीले देख्न सक्छौँ है त। त्यसै गरी यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरू हामी सँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ, 9811240193। यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र एकदमै धेरै पेनिक हुनुभएको छ अथवा एकदमै धेरै स्क्रिप्टहरू पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू राख्नु भएको छ र त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने र लसहरू कसरी रिकभर गर्ने भनेर तपाईँहरू कन्फ्युजन हुनुभएको छ भने तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र अहिले हाम्रो 3 महिनाको अफर चलिरहेको छ र हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट एकदमै जिरो लेभलबाट क्लास सुरु हुँदैछ। 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। तपाईँहरूलाई मेरो टेक्निकल एनालाइसिस कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू जोइन गर्न सक्नुहुन्छ। अहिले अफर चलिरहेको छ, यो अफरमा तपाईँहरूले क्लास लिन सक्नुहुन्छ। केही नजान्नुभन्दा केही जानेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईँलाई फ्युचरमा एउटा राम्रो गेन गर्न सक्नुहुन्छ र एउटा प्रोफेसनल ट्रेडर बन्न सक्नुहुन्छ है त। र अब जाउँ हामी तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। Good job sir, keep it up भन्नुभएको छ, thank you so much sir. CLI SRLI हेरिदिनुहोस् त सर, thank you भन्नुभएको छ। सिएलआई एसआरएलआईहरू भन्नुभएको छ। सिएलआईको त आज बुक क्लोज थियो है। अब आजसम्म जो जसले किन्नु भएको छ उहाँहरूले बोनस पाउनुहुन्छ र सिएलआईको त अब प्राइस एडजस्ट भएर आउँछ है। अहिलेको लागि चाहिँ एउटा स्ट्रङ सपोर्ट यही जोन छ 720को लेभल, योभन्दा माथि आत्तिनु पर्दैन। एसआरएलआई हेरौँ एकचोटि। एसआरएलआई चाहिँ तपाईँको लगभग एउटा किन्ने एउटा बेस्ट जोनमा छ है, एउटा बेस्ट एउटा बाइङ जोनमा छ। तपाईँले यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभलमा चाहिँ तपाईँले एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ। यसलाई तपाईँले पार्सियल्ली हेर्न सक्नुहुन्छ त। एसआरएलआई एकदम बेस्ट जोनमा छ है, एउटा किन्ने जोनमा। किन भन्दाखेरि यो लाइनलाई धेरैचोटि टच गरेको छ, यसरी माथि गयो तल आयो, माथि गयो तल आयो, माथि गयो तल आयो, यही लेभल हो एउटा स्ट्रङ बाइङ जोन। तपाईँले यसलाई पार्सियल्ली हेर्न सक्नुहुन्छ है त। धन्यवाद, केही आशा अझै देखाउनु भएको छ भन्नुभयो, thank you so much Ganesh sir. Good analysis sir. ML बिबिएलको analysis and high hydro cap किन नचलेको, हाई क्याप भन्नुभएको छ, हाई क्याप किन नचलेको भन्नुभएको छ। मार्केट घटिरहेको छ सर है, त्यही भएर चाहिँ चलिरहेको छैन। एमएल बिबिएल भन्नुभएको छ। एमएल बिबिएल यही रेन्ज हो सर है। मार्केट घट्दा पनि यो यही रेन्जमा खेलिरहेको छ। तपाईँले यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। एउटा स्ट्रङ सपोर्ट जोनमा आएर बसेको छ, यही रेन्ज हो। तपाईँले यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। लगभग तपाईँको 1640भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त, सक्नुहुन्छ है त। KPCL buy zone and target भन्नुभएको छ। केपिसिएल हेरौँ त एकचोटि। केपिसिएलमा के भएको छ? केपिसिएल एउटा स्ट्रङ सपोर्ट जोन यही लेभल हो सर है। यो लेभलभन्दा माथि लेभल हो, 530भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यो जुन पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो यसलाई ब्रेकआउट गर्यो, अहिले यही लेभलमा आउँदैछ। यो लेभलतिर तपाईँले पार्सेलले हेर्न सक्नुहुन्छ है त। HHL buy zone sir भन्नुभएको छ। एचएचएल हेरौँ एकचोटि। एचएचएल बाई जोन भन्नुभएको छ। एचएचएल तपाईँले यो रेन्जतिर आयो भने चाहिँ बल्ल हेर्न सक्नुहुन्छ। यो रेन्ज भनेको तपाईँको लगभग 500को रेन्जतिर आयो भने एचएचएललाई हेर्न सक्नुहुन्छ, नत्र अहिले त्यस्तो जानुपर्ने चाहिँ म देख्दिनँ है त। MKCL buy sell target analysis भन्नुभएको छ। एमकेसिएल हेरौँ एकचोटि। एमकेसिएल मुक्तिनाथ कृषि यो लेभल है, एउटा स्ट्रङ सपोर्ट जोन यो लेभल है। यो लेभलमा आयो भने तपाईँले हेर्न सक्नुहुन्छ। लगभग बाई जोनको नजिक छ, तपाईँले पार्सियली भोलिबाट चाहिँ हेर्न सक्नुहुन्छ। यो लेभललाई पहिला ब्रेकआउट गर्यो, अहिले यही लेभलमा आउँदैछ। यो हरियो लाइन भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, यही लेभलबाट चाहिँ फर्किन्छ भने तपाईँले 1880 अथवा 1900को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। Sindhu MDB SMHL support point भन्नुभएको छ। सिन्धु एमडिबी भन्नुभएको छ।
सिन्धुको सपोर्ट जोन भनेको एउटा स्ट्रङ सपोर्ट भनेको यही लेभल हो सर है। यो लेभल हेर्दा एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभल भन्दा तल आउन खोजिरहेको छैन। 1015-20 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। आइएचएल जिएफसिएल भन्नुभएको छ, आइएचएल जिएफसिएल हेरौँ एकचोटि। आइएचएल अब यदि झरिहाल्यो भने यो रेन्जसम्म आउन सक्छ है। आइएचएलको चाहिँ एउटा स्ट्रङ सपोर्ट भनेको यो लेभल छ, लगभग 650को रेन्जतिर आयो भने तपाईँले आइएचएललाई हेर्न सक्नुहुन्छ। त्यसै गरी गुडविल फाइनेन्स भन्नुभएको छ। गुडविल फाइनेन्समा तपाईँले एउटा पार्सियल इन्ट्री गर्ने बेला आइसकेको छ। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, यही लेभलबाट चाहिँ फर्किने सम्भावना धेरै हुन्छ। गुडविल फाइनेन्सलाई पनि तपाईँले केही लेभलमा वाच गर्न सक्नुहुन्छ। यसरी माथि जाँदै तल आउँदै माथि जाँदै तल आउँदै माथि जाँदै यही लेभलमा आएको छ। यो लेभलबाट चाहिँ एउटा स्विङ आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। आइजिआई राम्रो छ, एसएनएललाई पनि राम्रो छ फन्डामेन्टल, यसलाई तपाईँले वाच गर्न सक्नुहुन्छ। सर एमएलबिएल प्लिज लङ टर्मको लागि भन्नुभएको छ, एमएलबिएल भन्नुभएको छ, लङ टर्मको लागि एकदम बेस्ट छ सर एमएलबिएल है। लङ टर्मको लागि त हेर्न सक्नुहुन्छ, महालक्ष्मी विकास ब्याङ्क लङ टर्मको लागि एकदमै राम्रो छ। आज पनि एउटा रेजिस्टेन्स लेभलमा गएको छ, यो लेभललाई तपाईँले फर्स्ट टार्गेट अबको भनेको 480को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। एमएलबिएल एकदमै राम्रो छ, लङ टर्मको लागि होल्ड गर्न सक्नुहुन्छ है। केपिसिएलको बोनस परेको थियो, त्यो कहिले आउँछ र कताबाट त्यसको जानकारी पाउने हो भन्नुभएको छ। तपाईँले न्युजमा हेर्नु सर है, नेप्से अल्फामा गएर हेर्न सक्नुहुन्छ। आउँछ सर, बिस्तारै आउँछ है, बिस्तारै आउँछ। सर साहस डिएचपिएल केकेएससी बाई गर्दा कस्तो होला? साहस राम्रो छ है लक्ष्मी म्याम, साहस राम्रो छ। डिएचपिएल केकेएससी भन्नुभएको छ। डिएचपिएल साहसमा चाहिँ तपाईँले पार्सल इन्ट्री गर्न सक्नुहुन्छ। डिएचपिएल धेरै नै माथि गइसकेको छ, डिएचपिएलमा रिस्क धेरै हुनसक्छ। केकेएससी पनि यो यही रेन्जमा खेलिरहेको छ, यसलाई पनि अब तपाईँले मिड टर्मको लागि होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ ठिक छ, होइन भने अरू स्टकहरू नैतिर हेर्दा हुन्छ है। एसपिसीको टार्गेट कतितिर हो सर, एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एसपिसी हेरौँ है त एकचोटि। एसपिसीको टार्गेट भन्नुभएको छ, एसपिसीको टार्गेट भन्नुभएको छ। टार्गेट भन्दा पनि अब एसपिसी कहाँसम्म आउँछ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। एसपिसीको अब यो रेन्जसम्म आउन सक्छ, यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट हुन्छ, लगभग लगभग 560को रेन्जसम्म आउन सक्छ। एसपिसी बढ्यो भने टार्गेट भनेको त पहिलाको हाई जुन छ 720को हामीले टार्गेट आउन सक्छौँ र त्यसको लागि चाहिँ यो रेन्ज ब्रेक गऱ्यो भने चाहिँ 645को लेभल चाहिँ ब्रेक गऱ्यो भने 720सम्म सजिलै जान सक्छ है त। सिल र अपी हेरिदिनु न, बाई छ के गर्ने भन्नुभएको छ। सिल र अपी राम्रै छ सर है, अब मार्केटै झऱ्यो है। सिल अपीमा एकदमै एकुमुलेसन भइरहेको छ, सिलमा पनि राम्रो प्लेयरहरूको इन्ट्री भएको थियो। सिल फेरि एउटा स्ट्रङ सपोर्ट जोनमा आइसकेको छ, यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभल 250को रेन्जतिर सजिलै आउने हामीले देख्न सक्छौँ। यो रेन्जतिर आयो भने फेरि पनि तपाईँले एउटा यसरी माथि गयो तल आयो, माथि गयो तल आयो, फेरि यो लेभलसम्म गयो, अहिले फेरि यही लेभलमा आएर फेरि फर्किने सम्भावना धेरै हुन्छ। 50को रेन्जतिर हेर्न सक्नुहुन्छ। अपीमा पनि पार्सल इन्ट्री गर्न सक्नुहुन्छ है त। मार्केट यसो घट्दा पनि युएमएचएल घट्न मानेको छैन धेरै, किन होला यस्तो भन्नुभएको छ। युएमएचएल हेरौँ एकचोटि, युएमएचएलमा प्लेयर लागेको होला त्यही भएर हुनसक्छ होइन। प्लेयर लागेको स्क्रिप्टहरू झर्न मान्दैन। यदि तपाईँसँग युएमएचएल छ भने चाहिँ योभन्दा माथि लगभग 420भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। जिएफसिएल कतिसम्म होल्ड गर्दा राम्रो सर, 830को वाक छ भन्नुभएको। जिएफसिएल मैले भर्खरै माथि भनेको सर, एउटा बाइङ जोनमा आएको छ, एभरेज गर्न सक्नुहुन्छ है। एसएसएचएल र जेबिबिएलमा कुन बाई गर्दा ठिक होला भन्नुभएको छ। जेबिबिएल राम्रो छ, जेबिबिएल हेर्न सक्नुहुन्छ। जिएमएललाई कतिसम्म होल्ड गर्नु भनेर जिएमएललाई अब तपाईँको आइपी हो, अब जतिमा सेल गर्दा पनि हुन्छ, 2000सम्ममा सेल गर्दा हुन्छ है। वरुण एसएमजेसी एचपिपिएल टार्गेट भन्नुभएको छ। वरुण एसएमजेसीको टार्गेट हेरौँ है त। वरुणको टार्गेट हामीले हेरौँ है त एकचोटि। वरुणको टार्गेट चाहिँ हामीले एकचोटि यो फिबोनाची लगाएर हेरौँ। लगभग 560को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। लगभग तपाईँले 565-70को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ र 520भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। एसएमजेसी भन्नुभएको छ। एसएमजेसी तपाईँको यो रेन्ज है, यो रेन्जभन्दा माथि तपाईँले लगभग 640भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। 640भन्दा जबसम्म तल आउँदैन तबसम्म होल्ड गर्नु होला है त। एचपिपिएल टार्गेट भन्नुभएको छ। एचपिपिएल हेरौँ एकचोटि। एचपिपिएल पनि यही रेन्ज हो सर है, यो रेन्जभन्दा तल अहिलेसम्म आउनु मागेको छैन, 570भन्दा तल आउनु मानिरहेको छैन। तपाईँले फर्स्ट टार्गेट भनेको जुन पहिलाको हाई छ 665को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। सिजेडबिआइएल एलइसी हेरिदिनुहोस् न त सर भन्नुभएको छ। सिजेडबिआइएल ब्याङ्क एकदमै राम्रो छ। सिजेडबिआइएल ब्याङ्कमा त अब एकदमै अहिले एउटा बेस्ट ब्याङ्क जोनमा छ है, हेर्न सक्नुहुन्छ सिजेडबिआइएललाई। यही रेन्ज एउटा स्ट्रङ सपोर्ट जोन, यही लेभलमा हेर्दा यसरी माथि गयो, यही रेन्जमा टच गऱ्यो, माथि गयो, यही रेन्जमा टच गऱ्यो, माथि गयो, यही रेन्जलाई टच गरेर चाहिँ माथि जान सक्छ। यसलाई पनि पार्सियली हेर्न सक्नुहुन्छ। एलइसी हेरौँ एकचोटि।
एलएसी पनि लगभग लगभग धेरै नै करेक्सन आइसकेको छ। एउटा यो पनि एउटा बेस्ट बाइङ जोनमा आइसकेको छ। एलएसीलाई पनि तपाईँले केएलएलमा पार्सियल्ली हेर्न सक्नुहुन्छ। एलएसी पनि लगभग लगभग यही रेन्जमा आएको छ। यसरी माथि गयो, यही ट्रेन्ड लाइनलाई टच गर्यो, माथि गयो, अहिले फेरि यही ट्रेन्ड लाइनलाई टच गर्दैछ। लगभग लगभग 208-10 को रेन्जतिर आयो भने तपाईँले हेर्न सक्नुहुन्छ। एलएसीमा पनि तपाईँले पार्सियल्ली इन्ट्री गर्न सक्नुहुन्छ। सर जतिचोटि टच भयो ट्रेन्ड लाइन र सपोर्ट रेजिस्टेन्स त्यो त्यति विक हुँदै जान्छ होइन भने हो सर, हो, एकदमै विक हुँदै जान्छ। जतिचोटि टच भयो त्यतिचोटि विक हुँदै जान्छ है। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। र तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा, पोर्टफोलियोमा भएको कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर मेरो सुझाव सल्लाह लिएर बजारमा कारोबार गर्न चाहनुहुन्छ अथवा जुम मिटिङमा बसेर कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र एकदमै धेरै लस भएर पेनिक हुनुभएको छ भने अथवा पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास, यदि टेक्निकल एनालाइसिस सिकेर फ्युचरमा लस हुनुबाट बच्न र प्रफिट धेरै कमाउन चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। टेक्निकल एनालाइसिस क्लासको लागि तपाईँले यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र अब हामी जाँदा जाँदै फेरि एकचोटि नेप्सेकै एनालाइसिस गरेर जाउँ है। अब एकदमै पेनिक भएको छ अहिले यतिखेर, सबैजना पेनिक हुनुभएको छ र पेनिक भएकै बेलामा हामीले इन्ट्री गर्ने हो। सबैजना अरू पेनिक भएको बेलामा हामीले चाहिँ पार्सली इन्ट्री गर्नुपर्छ। किन भन्दाखेरि बजार बढ्न थाल्यो भने फेरि हामीलाई के हुन्छ त, माथि हाम्रो प्राइस पर्न सक्छ। त्यही भएर जति झर्छ त्यति चाहिँ हामीले पार्सली इन्ट्री गर्दै गयो भने बजार कहिले पनि सिधै यसरी तल कहिले पनि झर्दैन, एउटा स्विङ आउँछ होइन। यहाँ पनि त बजार लगभग लगभग कति दिन झरेको थियो, 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 8 दिनसम्म लगातार झरेको थियो। यहाँ चाहिँ सानो सानो अङ्कल झरेको थियो भने यसपालि चाहिँ के एउटा पेनिक फल आएको छ, एउटा राजनीतिक माहौलले गर्दा पेनिक फल आएको छ। 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 1 2 3 4 5 6 7 दिन भयो लगातार झरेको। पक्कै पनि यो लेभललाई टच गरेर यसरी फर्किन सक्छ। त्यही भएर जसरी झरेको छ त्यसरी नै फर्किने सम्भावना धेरै हुन्छ। त्यही भएर अब डराएर बेचेर भाग्नुभन्दा पार्सियल्ली इन्ट्री गर्दा अथवा वेट एन्ड वाचमा बस्दा चाहिँ बेस्ट हुनेछ। किन भन्दाखेरि अब बेच्नु भएको छैन भने यता माथितिर बेच्नु भएको भए हामीलाई बेस्ट हुने थियो। अब यो पोइन्टमा आएर बेच्नुभयो भने तपाईँले बेच्ने बित्तिकै माथि जान सक्छ। त्यही भएर जब मैले बेच्छु त्यसपछि मार्केट बढ्छ भन्ने लाग्छ। त्यही भएर अब बेच्नुभन्दा पनि क्यासमा हुनुहुन्छ भने पार्सली इन्ट्री गर्दा एभरेज गर्दा चाहिँ बेस्ट हुनेछ। बजारले यसरी एउटा higher high higher low higher high higher low नै बनाएको छ अहिलेसम्म लोवर लो बनाएको छैन। जबसम्म यो 2660देखि 80 भन्दा तल जाँदैन तबसम्म बजारले लोवर लो बनाउँदैन। अहिलेसम्म एउटा स्ट्रङ अप ट्रेन्डमै गएको छ। त्यही भएर आत्तिनु भएन, मात्तिनु भएन। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।